हेलो एभ्रिवान, नमस्कार सबैजनालाई, स्वागत छ आजको भ्लगमा हजुरहरूलाई। र सधैँ चाहिँ भने चिकन पकाएको, चिकन करी, चिकन फ्राई पकाएको भ्लग लिएर आउँथेँ भनेदेखिलाई आज चाहिँ एकदम अर्गेनिक सब्जी पकाएको भ्लग लिएर यहाँहरूमा उपस्थित भइरहेको छु। र आज चाहिँ मेरो स्पेसल सब्जी चाहिँ के छ भन्दाखेरि चाहिँ तितेबी भर्सेस आलु, त्यहाँबाट इस्कुसको मुन्टा चाहिँ झोल लगाएर खानुपर्ने हुन्छ। त्यो चाहिँ एकदम अर्गेनिक सब्जी। यहाँनिर प्लस अर्को अर्गेनिक सब्जी चाहिँ के रहेको छ भन्दा चाहिँ तितेबी भर्सेस आलु रहेको छ। अर्को पनि एउटा सब्जी के रहेको छ भन्दाखेरि चाहिँ गोर्खे चटनी पनि पकाउन गइरहेको छु। र त्यसको साथसाथैमा यहाँनिर अहिले तितेबी यहाँनिर धुइधाइ गर्दैछु र अब चाहिँ यसलाई लगेर काटकुट पार्नुपर्ने हुन्छ। र यहाँ हेर्नुहोस्, एकदम फाइनली धोइसकिसकेको छु। र यहाँनिर चाहिँ आलु काट्दैछु र उतापट्टि चाहिँ तितेबीहरू राखिसकेको छु। र अब चाहिँ भने म यहाँनिर पेलामा यहाँनिर कुखुरालाई चारो दिनको निम्ति यहाँनिर लग्दैछु भनेदेखिलाई र यहाँनिर कुखुरालाई चाहिँ यहाँनिर चारो लगाइदिएको छु। अब यहाँ कुखुराले खान्छ, त्यहाँ अलिकति त्यहाँनिर मुनि रहेको छ कुखुरा। र यहाँनिर प्याज लसुन एकदम तयारी भइसकिसकेको छ। र अब चाहिँ पकाउनुको निम्ति यहाँनिर कराईहरू खराएर यहाँनिर तयारी भइसकिसकेको छ। र यहाँ लसुन पनि लगाइसकेको छु, प्याज पनि लगाइसकेको छु, मार मसला पनि लगाइसकेको छु र स्वाद अनुसार यहाँनिर नुन पनि लगाउँदैछु। र अलिकति यहाँनिर गोल्डन कलर भइसकिसकेपछि यहाँनिर तितेबी लगाउनु पर्ने हुन्छ। र तितेबी लगाइसकेपछि चाहिँ यहाँनिर चलाएर यसलाई छोप्नुपर्ने हुन्छ, पाक्नुको लागि यहाँनिर छोडिदिनु पर्ने हुन्छ। र यहाँनिर चाहिँ यो एकदम अर्ग्यानिक यो चिम्फिङ र यो चाहिँ सेच जागित्राहरू लाग्दाखेरि चाहिँ यो चिम्फिङ खायो भने चाहिँ तपाईँहरूको सेच जागित्रा चट्टै जाति हुन्छ। र यहाँनिर चाहिँ चिया यहाँनिर कपमा लगाउँदै र यहाँ हेर्नुहोस्, र फेरि पनि यहाँनिर गोर्खे चटनीको निम्ति यहाँनिर रामभेँडा पनि यहाँनिर काट्दैछु। र प्याज चाहिँ अलरेडी काटिसकेको छु। र उतापट्टि चाहिँ अर्गेनिक इस्कुसको मुन्टा यहाँनिर एकदम केलाएर त्यहाँनिर काटेर धुइधाइ पारेर त्यहाँनिर बोलमा राखिसकेको छु। र फाइनली यहाँनिर रामभेँडा पनि काटिसकेको छु र यहाँनिर कराईमा पनि लगाइसकेको छु। र अलिकति यहाँनिर यो प्याज र रामभेँडा गलेपछि चाहिँ यहाँ माथिबाट चाहिँ छुर्पी लगाउनु पर्ने हुन्छ। यहाँनिर हेर्नुहोस्, पाक्दैछ लगभग। यहाँनिर अब यतापट्टि चाहिँ यहाँनिर अर्गेनिक सब्जी यहाँनिर इस्कुसको मुन्टा अर्को कराईमा यहाँनिर पाक्दैछ र यसलाई चाहिँ झोल लगाएर खानुपर्ने हुन्छ। र तितेबी चाहिँ अलरेडी पाकिसकेको छ। आजको सब्जी चाहिँ एकदम स्पेसल रहेको छ, अर्गेनिक रहेको छ र अर्गेनिक खानु चाहिँ एकदम स्वास्थ्यलाई राम्रो हुन्छ। त्यसै कारणले चाहिँ आज चाहिँ अर्गेनिक सब्जीको भ्लग लिएर यहाँहरूमा उपस्थित भइरहेको छु। र अहिले भने यस भ्लगलाई कहाँबाट हेर्नुहुँदैछ त्यो पनि हामीलाई जानकारी दिनुहोस् होला। र यहाँ मैले पकाएको सब्जी यहाँनिर तपाईँ देख्न सक्नुहुनेछ र एकदम खानको लागि अब तयारी भइसकिसकेको छु। र मेरो भ्लगमा जुटिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते सबैजनालाई, bye bye, thank you so much.